सरकारले विभिन्न क्षेत्रबाट रकम उठाइरहँदा संसदको विकास कोष अर्थात् स्थानीय पूर्वाधार विकास साझेदार कार्यक्रमको रकम समेत रोकथाम तथा उपचार कोषमा हाल्नुपर्ने आवाज उठिरहेको छ। त्यसमा सांसदहरू पनि सकारात्मक देखिएका छन्।
स्वाभाविक रूपमा आजको मितिसम्म आइपुग्दाखेरि हामी नेपालीहरू कसैको पनि मृत्यु नहुनु निकै सुखद कुरा हो र त्यसको साथसाथै यसलाई अझ नियन्त्रण गर्नको निम्ति सरकारको तर्फबाट, चिकित्सकहरूको तर्फबाट, त्यसको साथसाथै सुरक्षा संयन्त्र राज्यका विभिन्न निकायहरूको तर्फबाट अझ प्रभावकारी भूमिकाको आवश्यकता रहनुपर्छ भन्ने कुरा आम नागरिकहरूबाट उठिराखेको छ। यही प्रसङ्गमा खास गरी यो महामारीलाई नियन्त्रण गर्नको निम्ति आवश्यक पर्ने बजेटको बारेमा नेपाल सरकारले निर्णय गरेर नै विभिन्न पक्षहरूलाई अपिल गरेको छ। हामी सांसदहरू पनि यदि यो कोरोना भाइरसको निम्ति बजेटको अभाव हुन्छ भनेदेखि हाम्रो तलब सांसद विकास कोष अथवा पूर्वाधार विकास कार्यक्रमबाट आउने कार्यक्रम लगायतका सबै कार्यक्रमहरू चाहिँ यो भाइरस नियन्त्रण गर्ने कार्यक्रममा लगाउनको निम्ति हामी तयार छौँ। राज्यले त्यसको प्रक्रिया मिलाओस्, त्यसको वातावरण मिलाओस्। हामी यी सबै प्रकारका र आफ्ना सबै अरू आम्दानीका स्रोतहरू केही छन् भने पनि हामी कुर्बानी गर्न, त्याग गर्न र राज्यलाई सहयोग गरेर यसलाई नियन्त्रण गर्नको निम्ति कोषमा हामीले ती रकमहरू विनियोजन गर्न हामी तयार छौँ।
अहिले नेपाल सरकारले नीतिगत निर्णय गरेर अहिले भएका जति पनि बाँकी बकेता बजेट छन् त्यसलाई चाहिँ रकमान्तर गर्ने नीति निर्देशन गरिदियो भने सहिलोसँग सांसद ती नगरपालिका मार्फत नै अहिले स्थानीय तहमा जुन राहत बाँडिरहेको छ त्यसमा चाहिँ हामी खर्च गर्न सक्ने अवस्था। यसले धेरै चाहिने दिन दुखी गरिब असहाय र दैनिक ज्यालदारी काम गर्ने मजदुरलाई चाहिँ राहत दिने अवस्था भएको हुनाले यसतर्फ सोच्नुपर्छ। तर मलाई के लाग्छ भने अब यो एकैपल्ट सबै क्षेत्रको चाहिने विभिन्न नगरपालिका मार्फत चाहिँ के कति पैसा बाँकी छ, के कति रकम खर्च गर्ने अवस्था छ वा छैन भन्ने तथ्याङ्क लिएर ती सबै नगदलाई चाहिँ नि स्थानीय निकायमै, नेपाल सरकार स्थानीय निकायमै रकमान्तर गर्ने नीतिको निर्णय गरिदियो भने त्यसले एउटा राहतमा एकदम सहयोग पुर्याउने हुनाले म सम्पूर्ण संसदको तर्फबाट पनि वास्तवमा यो हुनैपर्ने अहिले विकासभन्दा पनि हामीलाई यो समस्याबाट नेपाली जनतालाई रोग र भोकबाट मुक्त पार्नुपर्छ। र अहिले देखिएकोमा यो राहत वितरणमा पनि अलिकति विभेद देखिरहेको छ। त्यहाँ नेपाली नागरिकता नहुनेले पाइरहेको छैन, भोक भोकै अवस्था रहेछ, उहाँहरूको रिक्सावालासँग नागरिकता छैन, घरेलु कामदारसँग नागरिकता छैन।
सांसद विकास कोषको रकमलाई चाहिँ के छ भन्नुहुन्छ भने यो कोरोना विरुद्धको लडाइँमा यसलाई चाहिँ प्रयोग गर्नुपर्दछ र त्यसको निम्ति एउटा संयन्त्र बनाएर त्यो चाहिँ के भने सम्बन्धित निर्वाचन क्षेत्रमै यो जुन संसदको चाहिँ विकास कोषको रकम हो सम्बन्धित निर्वाचन क्षेत्रमै सम्बन्धित निर्वाचन क्षेत्रका जनताको निम्ति त्यहाँका चाहिँ त्यो निर्वाचन क्षेत्रमा पर्ने जुन वडाहरू छन् त्यो वडाको सर्वदलीय संयन्त्रको मार्फतबाट चाहिँ यो रकमको व्यवस्थापन र यो रकमको चाहिँ त्यहाँ चाहिँ वितरण हुनुपर्दछ। जस्तै त्यो वडामा चाहिँ जुन अहिलेको स्थितिमा चाहिँ क्वारेन्टाइनको व्यवस्थापन भइराखेको छ, त्यहाँका चाहिँ के छ भने चाहिँ दलितहरू विपन्नहरू चाहिँ त्यहाँ चाहिँ अब जो कमजोर वर्गका मानिसहरूलाई चाहिँ त्यहाँ चाहिँ खाद्यान्नको राहतको व्यवस्थापन भइराखेको छ। त्यस्तै किसिमबाट चाहिँ नि अन्य के भन्छ भने निगरानीका व्यवस्थापनहरू भइराखेका छन्। यो सबै कामको लागि के छ भन्नुहुन्छ भने प्रत्येक निर्वाचन क्षेत्रमा त्यो निर्वाचन क्षेत्रको संसदीय कोषका जो रकम बाँकी रकम छ त्यो रकम चाहिँ के छ भने तिनै निर्वाचन क्षेत्रको चाहिँ त्यहाँ चाहिँ नि जनताको निम्ति वडाको मार्फतबाट वडाको सर्वदलीय संयन्त्रको मार्फतबाट त्यो रकम खर्च हुनु उपयुक्त हुन्छ।
स्थानीय पूर्वाधार विकास साझेदार कार्यक्रमका कतिपय योजनाहरू गत मङ्सिरमा नै छनौट भइसकेका छन् र केही योजनाहरू भने छनौट हुन बाँकी रहेका छन्। ती बाँकी रहेका योजनाको र कतिपय योजनाहरू छनौट भएर पनि कार्यान्वयनमा नआएका योजनाको रकम भने सो कोषमा जम्मा गर्न सकिने संसदहरूको तर्क छ, जसलाई सरकारले पनि विभिन्न निर्देशिकाहरू बनाउनु पर्ने जरुरत देखिएको छ। सरकार र प्रमुख प्रतिपक्षको सहभागिता र सहमतिमा यो कार्य सफल हुने संसदहरूको तर्क छ। होम क्वारेन्टिनबाट अङ्गराज नेउपाने, काठमाडौँ।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।